दर्शक महानुभावहरू, अब सुन्नुहोस् 10 ताजा घटनाहरु 10 वाक्यमा। कांग्रेसका चन्द्र भण्डारीले भने, शेरबहादुरजीले धेरै हँसिया बनाउनु भयो तर घाँस काटेन। सभापति देउवाले धेरैलाई पद दिएता पनि कसैबाट राम्रो र ठोस काम नभएको भनेर व्यङ्ग्य गर्दै नेताहरु परिवर्तन गरेर ट्रेनिङ दिनुपर्ने बताएका छन्। राप्रपा सांसद रोशन कार्कीले नेपालका नेताहरूको रगतमा नै भ्रष्टाचार समाहित भएको टिप्पणी गर्दै विमानै नउड्ने प्लेन किन्ने र चल्दै नचल्ने एयरपोर्ट बनाउने जस्ता कार्यहरू भ्रष्टाचारकै कारण भएको बताएकी छन्। अमेरिकी राष्ट्रपति ट्रम्पसँग झगडा भएपछि इलोन मस्कले अमेरिकी स्वतन्त्रता दिवसमा आफ्नो ट्विटर अथवा एक्स एकाउन्टमा अमेरिकावासीलाई सोधे, के तपाईँ दुई पार्टी सिस्टमबाट मुक्ति चाहनुहुन्छ? के हामीले अमेरिका पार्टी बनाउनु पर्ने हो? यस प्रश्नको पोलमा 65.4%ले समर्थन जनाएपछि इलोन मस्कले अमेरिका पार्टी नाम गरेको नयाँ पार्टी खोलेका छन्। राजेन्द्र राईले ससुरालीमा आफ्नी सासू ससुरा श्रीमती र सालोको धारिलो वस्तुको प्रयोग गरेर ज्यान लिएपछि प्रहरीलाई फोन गरी आफूले 4 जनाको ज्यान लिएको र पक्रिन आउन भनेका थिए। राजेन्द्र आफ्नी श्रीमती लिन ससुराली गएका र हिजो राति आफ्नो आत्मरक्षा गर्नको लागि त्यस्तो कुकार्य गर्नु परेको प्रहरीमा बयान दिएको कुरा जीप्रका भोजपुरका इन्सपेक्टरले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरूको आन्तरिक किचलोका कारण मन्त्री परिषद पुनर्गठनको तयारी थालेका छन्। जसअघि उनले शीर्ष नेताहरूसँग छलफल गर्ने योजना बनाएका छन्। अमेरिकाको टेक्सास राज्यमा आएको भीषण बाढीका कारण ज्यान गुमाउनेको संख्या 51 पुगेको छ र बीबीसीका अनुसार क्रिश्चियन समर क्याम्पबाट हराइरहेका 27 जना केटीहरूको खोजी तथा उद्धार कार्य निरन्तर जारी छ। बीबीसीका अनुसार भारतमा कानुनी मागका कारण अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सको सामाजिक सञ्जाल प्लेटफर्म एक्सको आधिकारिक खाता प्रतिबन्धित भएको छ। दाङमा बाघको छालाको अवैध कारोबार भइरहेको गोप्य सूचना पाएपछि प्रहरीले अनुसन्धान गरी स्थानीय विक्रम बुढा मगरको घरमा लुकाइएको दुर्लभ पाटे बाघको छालासहित 3 जनालाई पक्राउ गरेको छ। नक्कली नोट र लागु औषध कारोबारमा जेल सजाय भोगेर छुटेका व्यवसायी युनुस अन्सारी विरुद्ध सीआईबीको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले शुक्रबार सम्पत्ति शुद्धिकरण मुद्दा दायर गरेको छ। भारतीय अभिनेता सैफ अली खानको 15,000 करोडको सम्पत्ति रोक्का। मध्य प्रदेश उच्च अदालतले तल्लो अदालतको निर्णय रद्द गर्दै अर्को आदेश नआएसम्म अभिनेता सैफ अली खानलाई भोपाल स्थित 15,000 करोड रुपैयाँ बराबरको पैतृक सम्पत्ति भोग चलन गर्न रोक लगाएको छ। काठमाडौँ महानगर प्रमुख बालेन शाहकै आदेशमा काठमाडौँ टावरको नक्सा पास प्रमाणपत्र दिएको दावी गर्दै सरोज गोरागाईले आफूमाथि लगाइएका आरोपहरू निराधार रहेको र आफ्नो चरित्र हत्या गरिएको गुनासो गरेका छन्। दर्शक महानुभावहरू, प्रस्तुत गर्दै थियौँ एक ताजा घटना एक वाक्यमा। यहाँहरूको अमूल्य समयको मूल्याङ्कन गर्दै हरेक घटनाहरू एक वाक्यमा प्रस्तुत गर्दै आइरहेका छौँ। नयाँ र ताजा घटनाका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौँ। हाम्रो खबर बुलेटिन कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।